अर्थसरोकार.com प्रस्तुत गर्दछ आर्थिक ग्रहफल।
हो। जसको लग्न भाव कमजोर हुन्छ त्यस्तो व्यक्तिहरूको बाल झर्छ। न्वारनको नाम सबै मान्छेहरूलाई भन्नु हुँदैन। यदि कसम खाएर तपाईँले पुरा गर्नुहुन्न भने त्यसको दोष लाग्छ। लान्छना लगाउने, ऋणी गराउने, रोगी गराउने भनेको शनिको दशा हो। गाईको यदि वरिपरि पनि मान्छेहरू बस्छ भने ऊ निरोगी हुन्छ। पति परमेश्वरको सेवा गर्दा आयुमा वृद्धि हुन्छ, धनमा वृद्धि हुन्छ, कुलमा वृद्धि हुन्छ।
एकादशीको व्रत बस्दाको फाइदा र बेफाइदाहरू चाहिँ के के छ? स्वागत छ गुरुजी।
हस्, नमस्कार।
आजको यस कार्यक्रममा हामी धेरैभन्दा धेरै दर्शकहरूका प्रश्नलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवात नै म दर्शकका प्रश्नबाट गर्न चाहेँ। मेरो कपाल चाहिँ एकदमै झर्छ गुरु, यो के भएको होला भनेर प्रश्न गर्नुभएको छ। यो कपाल झर्नुसँग पनि ज्योतिषीय शास्त्र चाहिँ केही रिलेटेड छ त?
पक्कै पनि छ। जस्तो कि शरीरका जस्तो आँखी भौँ कस्तो छ, ओठ कस्तो छ, नाक कस्तो छ, हैन, सम्पूर्ण कुराहरू हेरेर चाहिँ भविष्यवाणी गर्न सकिन्छ अथवा सामुद्रिक शास्त्रमा त्यो पनि वर्णन गरिएको छ। त्यसकारणले ज्योतिषलाई त भूत, भविष्य र वर्तमान भनेको त्यही भएर हो। भनेको बितेको कुराहरू, आउने कुराहरू, पूर्वजन्ममा हामी के थियौँ भन्ने कुराहरू, सबै कुराहरू हेर्न मिल्छ र मृत्यु पश्चात पनि मोक्ष हुन्छ या हुँदैन, पुनर्जन्म हुन्छ कि मोक्ष हुन्छ, ती कुराहरू पनि हेर्न मिल्छ। यद्यपि उहाँले सोध्नु भएको प्रश्न चाहिँ कपाल एकदमै झर्छ, यो झर्नको लागि चाहिँ कुनै ग्रह बिग्रेको हो या होइन, अथवा यसलाई कसरी कन्ट्रोल गर्ने, उहाँको मेन प्रश्न हुनसक्छ।
कपाल एकदमै झर्छ। हजुर,
र पहिलो कुरो भनेको हामीले शिर हेर्ने भनेको लग्न भावबाट हो। जसको लग्न भाव कमजोर हुन्छ त्यस्तो व्यक्तिहरूको बाल झर्छ अथवा टक्ला नै हुन्छ। जस्तो कि तपाईँको विशेष गरेर शनि लग्नमा पापी ग्रह यदि लग्नमा बसेको छ, नीच छ अथवा उच्च छ भने पनि त्यस्तो व्यक्तिहरूको पनि के हुन्छ, बालहरू अत्याधिक झर्ने त्यस्तो हुन्छ। अब पछिल्लो समय त विभिन्न रोगहरू लागेर पनि झरिरहेको छ। तर पनि यदि तपाईँको लग्न भाव कमजोर छ र लग्न चाहिँ त कुनै पापी ग्रहको दृष्टि छ र तपाईँको मार्केश भावमा बसेको छ भने त्यस्तो व्यक्तिहरूको बिस्तारै बिस्तारै बालहरू झर्छ। र यसलाई बचाउनको लागि लग्नलाई चाहिँ बलवान गराउन जरुरी छ। तपाईँको नवग्रहमध्ये अथवा नौवटा प्लानेटमध्ये कुन प्लानेटले भोग गरेको छ, कुन प्लानेटको दृष्टि छ, त्यो अनुसार चाहिँ तपाईँले प्रोटेक्ट गर्न सक्नुहुन्छ।
लग्नलाई चाहिँ कसरी हामीले बलियो बनाउनु?
हामीले लग्नलाई कसरी बलियो बनाउनुपर्छ भन्दाखेरि लग्न कुन भावमा कस्तो अवस्थामा बसेको छ त्यसको आधारमा हेरेर मात्रै हामीले बलवान बनाउन सकिन्छ। भनेको वैदिक रेमेडीहरू धेरै छन्, जस्तो व्यवहारिक हिसाबले तपाईँले गर्न सक्नुहुन्छ, कुनै प्लान्टहरू लगाएर तपाईँले गर्न सक्नुहुन्छ, ग्रह शान्तिहरू गरेर गर्न सक्नुहुन्छ, फास्टिङ व्रतहरू बसेर तपाईँले गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले ग्रहलाई पनि आफ्नो अनुकूलमा राख्न सक्छौँ।
हजुर, यो जो पाए त्यहीलाई चाहिँ न्वारानका नाम नभन्नु भन्छौँ नि, यो चाहिँ किन भनिएको होला?
हो, न्वारनको नाम सबै मान्छेहरूलाई भन्नु हुँदैन। किन भन्दाखेरि न्वारनको नाम भन्दा बित्तिकै तपाईँको के हुन्छ, नक्षत्र थाहा हुन्छ। नक्षत्र थाहा हुँदै गर्दाखेरि तपाईँको अहिलेको चलित दशाहरू के चलिरहेको छ त, र शुभ चलेको छ अशुभ चलिरहेको छ भन्ने कुरो दशा थाहा हुने भयो। त्यस्तै गरेर न्वारनको नाम भन्दा बित्तिकै तपाईँको राशि थाहा हुने भयो, यो कस्तो स्वभावको मान्छे हो र यसको के दशा चलिरहेको छ भनिसकेपछि मान्छेले मिसयुज गरिदिन सक्छ। भनेको तपाईँ समस्यामा हुनुहुन्छ भने पनि समस्या पारिदिन सक्छ, अथवा तपाईँले एउटा कुनै प्रगति गरेर हाइटमा पुग्नु भएको छ, सबैका शत्रुहरू हुन्छन् अनि ती व्यक्तिहरूले चाहिँ केही गरिदिन सक्छन्। र न्वारनको नाम यानि कि तपाईँको राशिको नामबाट चाहिँ कसैले त्यस्तो टुनामुनाहरू गरिदिन सक्ने अथवा कुनै त्यस्तो समस्यामा पारिदिन सक्ने भएको हुनाले पनि सबै व्यक्तिहरूलाई चाहिँ न्वारनको नाम नभन्दा नै राम्रो हुन्छ।
हजुर, त्यस्तै हामीले कुरै कुरामा कसम खान्छौँ नि, कसम म त भोलि यस्तो काम गर्छु भन्छौँ नि, तर त्यो काम पुरा गरेनौँ भने चाहिँ त्यसको फल चाहिँ के हुन्छ अथवा त्यो कसमको चाहिँ के चाहिँ छ ज्योतिषीय शास्त्र अनुसार?
कसम ज्योतिषीय शास्त्रमा भन्दा पनि यो धार्मिक हिसाबले हेर्नु पर्ने हुन्छ। र कसम खानु भनेको अथवा कसम खाएर त पुरा नगर्नु भनेको आफू अरूको नजरमा लज्जित हुनु अथवा अरूको नजरमा चाहिँ केही गर्न नसक्ने संज्ञा पाउनु हो। किन भन्दाखेरि अपमानित भइयो नि त, कुनै कुराहरू हामीले कसम खायौँ होइन, भनेको दृढ सङ्कल्प लिगेर काम गर्न नसक्ने अपुरो भन्ने एउटा सङ्केत भयो। र तपाईँको के हुन्छ, हाम्रा त त्रिदोषहरू छन्, कायिका, वाचिका, मानसिका, हैन। यो वाचिक अन्तर्गत भनेको बोलेर गरिएको दोष हो। त्यस कारणले गर्दाखेरि अवश्यमेव यदि कसम खाएर तपाईँले पुरा गर्नुहुन्न भने त्यसको दोष लाग्छ। भनेको तपाईँले नेगेटिभ सोच्नु भएको छ भने त्यो मानसिक पाप कहलिन्छ। बोलेर तपाईँले पुरा गर्न सक्नु भएन, वाचिक हुन्छ। कायिक वाचिक मानसिक भएको हुनाले यी त्रिदोषहरूबाट हामी बस्नुपर्ने हुन्छ। कुनै पनि कामहरू गर्नु पूर्व हामीले गौदान गर्ने बेला कायिक वाचिक मानसिक दोषहरूबाट पनि म निवृत्त हुँ र तपाईँको आराधनामा लागौँ भनेर हामीले पहिले गौदान गर्छौँ। भनिसकेपछि त्यस कारणले सोचाइबाट, बोलीबाट, व्यवहारबाट, सबै कुराहरूबाट पाप लाग्ने भएको हुनाले अब तपाईँले कसमै खानुभएको छ भने त तपाईँलाई यो कसमले त जसको खानुभएको छ, आफ्नो इष्टदेव हुन् अथवा भगवानको होस् अथवा मातापिताको होस् हैन, कसैको कसम खानुभएको छ र तपाईँले पुरा गर्न सक्नु भएन भने यो चाहिँ अपुरोको संज्ञा पनि हो र त्यस्तै गरेर आफूले त्यो पाप पनि भोग्ने हो। त्यसकारणले कसम चाहिँ खानु गलत हो, खानु हुँदैन।
हजुर, यो कसम खाँदाखेरि चाहिँ मातापिता अथवा साथीभाइ जसको कसम खाएको छ त्यो कसम उहाँको कसम भनेर भन्छौँ नि, उहाँहरूलाई दोष लाग्छ कि हामी जसले कसम खाए?
जसले कसम खाए उसैलाई लाग्ने हो। किन भन्दाखेरि तपाईँले बोलेर तपाईँले आफ्नो वचनबाट तपाईँले कसम खानुभएको छ भने कसै व्यक्तिलाई लक्षित गरेर हामीले कसम खाएर उसलाई नराम्रो हुने भएको भए त लगभग लगभग यहाँ त अब शत्रुता भएका व्यक्तिहरू त बाँच्ने थिएनन् होला होइन, संसार सृष्टि त चल्ने थिएन।
हजुर हजुर
त्यस कारणले जसले गर्छ त्यसैले नै भोग्नुपर्ने हुन्छ र यही पृथ्वीमै भोगेर उसले जानुपर्ने हुन्छ। त्यस कारणले कसम नखाउँ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले प्रश्न राख्नु भएको छ, हामीले झुकेर लात्ती कसैलाई हान्दाखेरि ढोग्छौँ अथवा विष्णु विष्णु भन्छौँ नि, यो कतिको ठिक हो, यसको ज्योतिषीय कारण चाहिँ के होला भनेर प्रश्न गर्नुभएको छ।
अब यो कतिको ठिक हो भन्दा पनि यो सरासर ठिक हो, पूर्ण रूपमा ठिक हो। किन भन्दाखेरि लात्ती लाग्नु भनेको अपमानित गर्नु हो। कसैलाई पनि अपमानित गर्नु भनेको त लात्ता लाग्नु हो। लात्ताले भनेको अलिकति हेलाको हिसाबले, अझ मिस्टेकली लाग्दाखेरि पनि जस्तो कि तपाईँको त्यो लात्ता लाग्नुलाई राम्रो मानिँदैन, अपमानित हिसाबले चाहिँ सोचिन्छ होइन।
मिस्टेकली लाग्दा चाहिँ।
अब विष्णु विष्णु भन्ने चाहिँ वचनद्वारा चाहिँ ऊ शुद्ध हुन चाहन्छ अथवा वचनद्वारा चाहिँ ऊ चाहिँ त्यो पाप नलागोस् भन्ने चाहन्छ अथवा त्यो अपमान भएको पनि उसले स्वीकार्छ। र ढोगै गर्नु भनेको तिमी म हामी समान छौँ, मैले सम्मान गर्नुपर्छ भन्ने कुराको सन्देश दिन्छ। र विष्णु विष्णु भन्नु, ढोग गर्नु यो चाहिँ एकदमै व्यवहारिक पनि छ, साइन्टिफिक हिसाबले पनि आफूभन्दा अग्रजलाई चाहिँ ढोग गर्नु एकदमै राम्रो मानिन्छ। त्यस कारणले यो विष्णु विष्णु भन्नु, ढोग गर्नु, यो हामी समान छौँ, सबै समान छौँ भन्ने हिसाबले चाहिँ लेख्न सकिन्छ।
अर्को एकजना दर्शकले प्रश्न गर्नुभएको छ, मलाई केही महिना भयो साथीहरूले नभएको आरोप मात्र लगाउँछन्, मेरो कुन ग्रह बिग्रेको होला, कसरी सुधार गर्ने भनेर प्रश्न गर्नुभएको छ।
अब यो पहिलो कुरो भनेको साथीहरूले आरोप लगाउनु भएको छ। अब आरोप पनि दुईवटा आरोप हुन्छन्, एउटा सामान्य आरोपहरू हुन्छ होइन, ठगीको आरोप होला, चोरीको आरोप होला, अन्य किसिमका आरोपहरू होलान् होइन। एउटा हुन्छ चारित्रिक दोष हुन्छ अथवा त्यो आरोपहरू लगाइदिन्छन्, चरित्रलाई लिएर आरोपहरू लगाइदिने हुन्छन्। अब चरित्रसँग सम्बन्धित छ भने तपाईँको शुक्र ग्रह कमजोर हुँदै गर्दाखेरि शुक्रको प्लेसमेन्ट 6, 8, 12 मार्केश भावमा बस्नु, एक्लो शुक्र दशम स्थानमा बस्नु, त्यस्ता व्यक्तिहरू चाहिँ विवादित हुने अथवा चारित्रिक दोष खोट लाग्ने त्यस्ता व्यक्तिहरूलाई हुन्छ। उनीहरूले चरित्रसँग सम्बन्धित झेल्नु परिरहेको हुन्छ। अब चोरको अथवा अन्य किसिमका लाञ्छनाहरू लागिरहेका छन् होइन भने चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ विशेष गरेर लाञ्छना लगाउने, ऋणी गराउने, रोगी गराउने भनेको शनिको दशा हो। त्यसकारणले शनिको प्लेसमेन्ट अथवा शनिको दशा हेर्नुपर्ने हुन्छ। शनि र शुक्रले यसलाई रोल खेलिरहेको हुन्छ।
हजुर, त्यस्तै हामीले चाहिँ कुकुरलाई खाना खुवाउँछौँ, गरिब दुखीहरूलाई खाना खुवाउँछौँ नि, यसको चाहिँ राम्रो नराम्रो के छ ज्योतिषीय तर्क अनुसार भनेर चाहिँ प्रश्न गर्नुभएको छ एकजना दर्शकले।
गाईलाई, कुकुरलाई र दिनदुखी असहायलाई सेवा गर्दाखेरि के हुन्छ भनेर सोध्नु भएको छ। एकदमै राम्रो प्रश्न यहाँले सोध्नुभयो। र गाई भनेको के हो त भन्दा 33 कोटी देवी देवताहरू गाईमै छन्। हाम्रो हिन्दू परम्परा अथवा सनातन हिन्दू धर्मले त्यही भन्छ। र विशेष गरेर तपाईँले अहिलेको विज्ञानले पनि प्रुभ गरिसकेको छ, गाईको गौतमा, गाईको गोबरमा होइन, दुधमा, दहीमा, घिउमा, हरेक कुराहरूमा परीक्षण भएको छ। गाईको यदि वरिपरि पनि मान्छेहरू बस्छ भने ऊ निरोगी हुन्छ, त्यस्तो किसिमको उसमा ऊर्जा हुन्छ भनेर भन्छ। र पहिलो कुरो त गाईलाई भोजन गराउँदाखेरि तपाईँको कुण्डलीमा यदि पितृदोष रहेछ भने पनि पितृदोष निवारण हुन्छ। राहु जनित कुनै तपाईँका समस्याहरू रहेछन् अथवा बृहस्पति ग्रहसँग सम्बन्धित कुनै अशुभ योग रहेछन् भने पनि गाईलाई भोजन गराउँदा त्यो शुभ फल प्राप्त हुन्छ। र तपाईँको कुकुरलाई खुलाउँदाखेरि यो भैरवको वाहन हो, राहु शनि बलवान हुने भयो अथवा राहुको दशा चलिरहेको छ, शनिको दशा चलिरहेको छ भने पनि कुकुरलाई भैरवको सेवाहरू गर्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तिहरूले राहु बलवान हुँदै जान्छ। र दिनदुखी असहायलाई सेवा गर्नु भनेको त यो सम्पूर्ण ग्रहलाई चाहिँ सुधार गर्नु, परोपकाराय पुण्याय पापाय परपीडनम, परोपकार गर्नु नै पुण्य हो। त्यस कारणले गर्दाखेरि अनि दिनदुखी असहाय वृद्धहरूलाई वृद्धाश्रमहरूमा सेवा गर्नु भनेको त यो त सबैभन्दा ठुलो धर्म हो, परोपकार हो। त्यस कारणले यो परोपकारले सूर्य चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु सम्पूर्ण ग्रहहरूलाई चाहिँ सुधार गर्न सकिन्छ। त्यस कारणले पनि भनिएको हो परोपकाराय पुण्याय पापाय परपीडनम। पाप दिनु नै तपाईँको के हो अथवा पीडा दिनु नै पाप हो भनेर भनिएको छ।
हजुर, जस्तै यो आफूले मनले चाहेर खुवायो भने त राम्रो होला। जस्तै अब हजुरले भन्नुभयो नि त यसरी गाईलाई, कुकुरलाई, गरिब दुखीलाई खाना खुवाउँदा राम्रो हुन्छ भनेर, यसरी अरूले भनेको आधारमा चाहिँ मलाई चाहिँ राम्रो हुन्छ है भन्ने हिसाबले हामीले खुवायौँ अथवा सेवा गऱ्यौँ भने चाहिँ त्यसको फल चाहिँ हामीले पाउँछौँ त?
पक्कै पनि पाउँछौँ। भनेको तपाईँको शनिले के गर्ने हो त भन्दा कर्मदाता हो शनि, होइन? तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यो अनुसारको फल प्राप्ति हुन्छ। जस्तो कि अब मैले दिनदुखी असहायको सेवा गर्नु पर्यो, गौको सेवा गर्नु पर्यो, मेरो कुण्डलीमा चाहिँ पितृदोष परिरहेको छ अथवा तपाईँको मेरो राहुको दशा चलिरहेको छ, भैरवको सेवा गर्नु पर्यो, कुकुरलाई खुलाउनु पर्यो भनेर तपाईँको रेगुलर बेसिसमा तपाईँ जानुहुन्छ नि त। हप्तामा 2 चोटि जानुहुन्छ, हप्तामा 1 चोटि जानुहुन्छ, महिनामा 4 चोटि जानुहुन्छ, वर्षमा यसरी तपाईँको वर्षको 48 दिन जति जानुहुन्छ भने, किन भन्दाखेरि वर्षभरिको त मेहनत त तपाईँको शनिले त खिचिरहेको छ। त्यसले गर्दाखेरि ऊ कर्मदाता हो, जस्तो कर्म गर्यो त्यस्तै फल दिने हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अरूले भनेर गरे भने पनि त्यो फल प्राप्ति हुन्छ। मात्रै के हुन्छ भने कुनै ठुलो तपाईँले योजना गराएर गरिदिनु भयो, सपोज मानौँ तपाईँले मैले गौलाई सेवा गर्छु, मेरो पितृदोष पनि छैन, अथवा भैरवलाई सेवा गर्छु, कुकुरलाई सेवा गर्छु, मेरो तपाईँको राहु शनिको दशा पनि चलेको छैन अथवा कुण्डलीमा पनि बलवान छ, तर म चाहिँ तपाईँको घर चाहन्छु, गाडी चाहन्छु, विदेश चाहन्छु भनेर कुनै त्यस्तो कामनाहरू गर्नुभयो भने त्यो पुरा हुनलाई चाहिँ अलिकति त्यो स्वार्थले गरिएको हुन्छ, होइन? किन भन्दाखेरि कसैले भनेर तपाईँले यो गर्नु भनेर आज्ञा लिएर, गुरुको आज्ञा लिएर त्यो गर्नु चाहिँ, किन भन्दाखेरि गुरुको काम भनेको त मार्गनिर्देश गर्ने हो नि त, सही बाटोमा हिँडाल्ने हो नि त। त्यस कारणले त्यो भनेर गरियो भने त ठिक छ, ठुलै कामना गरेर गरियो भने त्यो चाहिँ पुरा नहुन सक्छ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले प्रश्न गर्नुभएको छ, पुसको 26 गते पुत्रदा एकादशी परेको रहेछ, यो एकादशीको व्रत बस्दाको फाइदा र बेफाइदाहरू चाहिँ के के छ भन्नुभएको छ?
पुत्रदा एकादशी छ यो वर्ष, यो महिना, र वर्षमा चाहिँ 24वटा एकादशी पर्छन्, कृष्ण पक्ष र शुक्ल पक्ष गरेर।
हजुर
अनि हरेक एकादशीको अब हरिबोधन एकादशी, अनि हरिशयन एकादशी, होइन, उत्पत्तिका एकादशी, पुत्रदा एकादशी, सम्पूर्ण एकादशीको महत्त्व महिमा हामीले धेरैचोटि चर्चा गरिसकेका छौँ। यो तपाईँको एकादशीको दिनमा चाहिँ पृथ्वी र चन्द्रमाको चाहिँ सतह ब्यालेन्समा हुन्छ। चन्द्रमा भनेको मनको कारक हो, होइन? मनलाई एकदमै खुसी, ह्याप्पिनेस राख्छ अथवा एकाग्रता गराउँछ। चन्द्रमाबाट जुन किसिमको ऊर्जा लिनु पर्ने हो अथवा प्राप्त गर्नुपर्ने त्यो कुराहरू पाइन्छ। अझ त्यो दिनमा पनि तपाईँको जब तपाईँको फास्टिङ गर्नुहुन्छ अथवा व्रत बसेरै तपाईँले गर्नुहुन्छ भने त तपाईँको के हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ तपाईँको भगवानप्रतिको चिन्तन हुन्छ। भनेको रिस, राग, द्वेष, मोह भन्ने कुरा केही पनि हुँदैन। त्यस कारणले यो अब नामबाटै हामीले थाहा पाउन सक्छौँ। एकादशी महात्म्यमा पनि यसको प्रसङ्ग छ, पुत्र प्राप्ति भएको भनेर। अब कसैप्रति अब सन्तानहरू छन्, पुत्रको कामना गर्न चाहनुहुन्छ भने एकादशी व्रत गर्न सक्नुहुन्छ यो एकादशी विधिवत तरिकाले। यद्यपि यो व्रतै बसेर पुत्र हुन्छ भन्ने चाहिँ फेरि त्यसरी चाहिँ नलिख्नु होला, किन भन्दाखेरि व्रत बसिराख्नुभयो, एकादशीको व्रत बसिराख्नुभयो भने अवश्यमेव हुन्छ, निष्ठापूर्वक गर्नु पर्यो, शङ्का हुनु भएन कि। पहिलो कुरो भनेको तपाईँलाई शङ्का हुनु भएन, एकैचोटि बसेर नहुन सक्छ, 2 वर्ष, 4 वर्ष, 6 वर्ष, हजारौँ वर्ष तपस्या गरेर ऋषिहरूले तपाईँको प्राप्त गर्थे भने हामीले क्षणिक भनेको कलियुगमा वास्तवमा मान्छेलाई फुर्सद हुन्न र यति बिजी हुन्छन्, उनीहरूलाई चाहिँ क्षणिक चाहिन्छ। त्यस कारणले अहिले जे कुराहरू तपाईँको बजारमा आएको छ त्यही नै बिक्ने हो, अहिलेको समय नै त्यस्तो हो नि त कलियुगको।
हजुर
त्यस कारणले पुत्रदा एकादशी अथवा कुनै पनि एकादशी बस्दाखेरि हाम्रो 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एउटा मनलाई चाहिँ वश गर्ने शक्ति, सामर्थ्य, ऊर्जा हामीमा प्राप्त हुन्छ। 90वटा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमताहरू वृद्धि हुन्छ र तपाईँको चन्द्रमाको जुन किसिमको ऊर्जा लिनुपर्ने हो शरीरले, त्यो भरपुर मात्रामा ऊर्जाहरू लिन्छ। त्यस कारणले ऊ मन खुसी हुन्छ, ह्याप्पिनेस हुन्छ, भगवानप्रति चिन्तन हुन्छ। त्यस कारणले एकादशीको व्रत बस्नु ठुलो महत्त्व छ।
हजुर, कोही कोहीले भन्नुहुन्छ नि म मन्दिर जान चाहिँ भ्याउँदिनँ, पूजाआजा पनि गर्दिनँ, तर एकादशीको दिन चाहिँ खाली पेट बस्छु, व्रत बस्छु, मनबाटै भगवान्लाई सम्झिन्छु भनेर भन्नुहुन्छ नि, त्यसरी पनि व्रत बस्न मिल्छ?
मजाले मिल्छ। भनेको तपाईँको व्रत भोकै बसेर पनि हुन्छ, खाएर पनि हुन्छ, तर व्रतको विधि नियम पालना गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ व्रत बस्नुभएको छ, भोकै हुनुहुन्छ, मन्दिर जान पाउनुहुन्न, व्रतको दिनमा चाहिँ अनेक किसिमका नराम्रा कुराहरू सोच्नुहुन्छ, पख्ला तँलाई म देखाउँछु भन्दै हिँड्नुहुन्छ अथवा घरमा विवाद गर्दै हिँड्नुहुन्छ होइन, अरूको एकदमै नेगेटिभ सोच्नुहुन्छ होइन। त्यो भइसकेपछि तपाईँको बस्नु नबस्नुको कुनै अर्थ छैन। तपाईँको भगवान्प्रतिको तपाईँको चिन्तन छ, शुद्ध सात्विक भोजन गर्नुहुन्छ, भजन कीर्तनहरू गर्नुहुन्छ भने तपाईँ भोजन गरेर पनि व्रत बस्न सक्नुहुन्छ। त्यसकारणले मन्दिरमै जानुपर्छ भन्ने चाहिँ होइन, हामी व्रत बस्न सक्छौँ, तर व्रतको नियम, त्यसको विधि, सब सम्पूर्ण कुराहरू हामीले पालना गर्नुपर्ने हुन्छ।
हजुर, त्यस्तै यो महिनाको पुसको 27 गते शनि प्रदोष व्रत रहेछ, यो व्रत बस्नुको फाइदाहरू के के छ भन्नुभएको छ?
शनि प्रदोष व्रत भनेको छ। सबैभन्दा पहिलो कुरो त प्रदोष भनेर भनेको छ होइन। प्रदोष भनेको यो कस्तो पर्व हो भन्दाखेरि यो तपाईँको प्रदोष कालमा उपवास बसेर भगवान शिव र पार्वतीको आराधना गर्ने व्रत हो। यो शुक्ल पक्ष र कृष्ण पक्षको त्रयोदशीमा पर्छ। यो प्रदोष व्रत अझ सोमबार पर्यो, शनिबार पर्यो भने विशेष मानिन्छ। यद्यपि यो कुनै तपाईँको बिहिबार प्रदोष परेको हुन्छ, कुनै बुधबार परेको हुन्छ, कुनै शुक्रबार परेको हुन्छ, विभिन्न बारहरूमा चाहिँ प्रदोष परिरहेको हुन्छ। यद्यपि सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईँको सोम प्रदोष, शनि प्रदोष, यो दुईटा। किन भन्दाखेरि सोमबार भनेको शिवको महिना, शिवको दिन, त्यस्तै गरेर शनि भनेका शिवको एकदमै तपाईँको प्रिय पात्र अथवा शिवको आराधना गर्ने तपाईँको शनि महादेव होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको शनि प्रदोष व्रत गर्दै गर्दा जसको शनि चलिरहेको छ, यद्यपि अहिले मकर, कुम्भ, मीन, कर्कट र वृश्चिक राशिका व्यक्तिहरूको त साढे सातीको दशा छ यी पाँच राशिलाई। यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरेर आराधना गर्ने, उपवास गर्ने र सायंकालमा पूजा गर्ने हो। यसको विधि भनेको सायंकालमा पूजा गर्ने भनेको प्रदोष भनेको के हो त भन्दाखेरि सूर्य अस्त हुनभन्दा 45 मिनट अगाडिदेखि सूर्य अस्त भएको 45 मिनट पछाडिसम्म भनेको कुल मिलाएर तपाईँको 1.5 घन्टाको समय अवधिलाई चाहिँ प्रदोष काल भन्छ, गुदुली साँझ भन्छ होइन। भनेको तपाईँको दिनको अन्त्य, रात्रिको प्रारम्भ भनेको त संयोग हो कि यो भनेको प्रदोष भनेको संयोग हो। त्यतिखेरको समयमा यदि हामीले भगवान भोलेनाथको पार्वती सहित, माता पार्वती सहित हामीले यदि भगवान शिवको लिङ्गमा गएर दुध, बिल्वपत्र, धतुरो, भस्म आदि शिवजीलाई मनपर्ने चिजहरू हामीले चढायौँ, अर्पण गऱ्यौँ, त्यस्तै गरेर तपाईँको नाम उच्चारणहरू गऱ्यौँ, भजन कीर्तनहरू गऱ्यौँ र दाम्पत्य जीवन सुखमय बनाउनका लागि, सन्तान प्राप्तिका लागि कुनै पनि कामनाहरू राखेर तपाईँले दम्पति सहित शिव र पार्वतीको पूजा गर्नुभयो भने यस्तोले शनिलाई पनि कन्ट्रोल गर्छ। त्यस्तै गरेर कुनै तपाईँका कामनाहरू छन् भने पनि तपाईँले, किन भन्दा शिवजी भगवान भनेको त एकदमै चाँडै प्रसन्न हुने भगवान हुन्। केही कुराहरू माग्यो, ल हुन्छ लिएर जा भन्नेवाला टाइपको हुन् होइन। अनि उनी चाहिँ क्षणे रुष्टा क्षणे रुष्टा क्षणे रुष्टा भनेर भन्छ। भनेको तपाईँको क्षणभरमै खुसी हुने, क्षणभरमै रुष्ट हुने भगवान भोलेनाथ मात्रै हुन्। त्यस कारणले उनलाई भोलेनाथ पनि भनिएको छ। त्यस कारणले यसमा प्रदोष व्रतमा चाहिँ विशेष गरेर शिवको आराधना गर्ने, जसको शनिको दशा चलेको छ त्यस्तो व्यक्तिले अनिवार्य गर्ने, यद्यपि अरूले पनि गर्नु राम्रो मानिन्छ। जसको इष्टदेव शिवजी हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले गर्न मिल्छ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले प्रश्न राख्नु भएको छ, मेरो श्रीमतीले खालि सपिङ गराउन भन्छिन्, अनावश्यक किनमेल गर्न मन नलाग्ने कुनै मन्त्र छ त गुरु भनेर प्रश्न गर्नुभएको छ।
यसको पनि मन्त्र छ। तपाईँको अनावश्यक किन्न अथवा फजुल खर्च गर्नको लागि त अब मन्त्रै टुनामुना त गर्ने कुरो हुँदैन। अब व्यवहारिक हिसाबले यदि तपाईँको खर्चालु स्वभावको श्रीमती छिन् भने उनलाई चाहिँ राम्रोसँग सम्झाउने, जस्तो कि फजुल खर्च गर्नु हुँदैन, भोलिको लागि पनि बचाएर राख्नुपर्छ भन्ने, श्रीमतीलाई अलिकति बिजी गराइदिने कुनै कामहरूमा अथवा केही उसमा, र उसले भनेको बेलामा सजिलै एक्सेसहरू नदिने, जस्तो जानुपर्ने छ भनिसकेपछि सजिलै एक्सेस आफूले नदिँदा पनि केही कुराहरू बचाउन सकिन्छ। यद्यपि अब उहाँ चाहिँ खर्च भाव अथवा खर्चालु स्वभावको मान्छे नै हुनुपर्छ जसले गर्नुभएको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ अब अलिकति श्रीमतीलाई बिजी गराउने र सकिन्छ भने चाहिँ कमाउन पठाइदिने। त्यो भएपछि पैसाको महत्त्व नबुझेर चाहिँ उहाँले फजुल खर्च गर्नुभएको हो। जब कमाउनै पठाइदिइसकेपछि उहाँको कन्ट्रोल हुन्छ।
हजुर, धेरैजनाले सोध्नु भएको प्रश्न चाहिँ श्रीमतीसँग झगडा पर्छ, श्रीमतीले कुरै बुझ्दैनन्, किन होला, यसको कुनै समाधान छ त गुरु भनेर चाहिँ धेरैले प्रश्न गर्नुभएको छ।
धेरैजनाको प्रश्न यो छ र विशेष गरेर हामीले हेर्नु पर्दाखेरि जस्तो कालपुरुषको कुण्डलीमा लग्न भावमा मङ्गल हुन्छ सधैँ, सप्तम भावमा शुक्र हुन्छ। हेर्नुहोस् है, मङ्गल र शुक्र कालपुरुषको कुण्डलीमा परस्पर सप्तम दृष्टि हानेको हुन्छ भने मङ्गल र शुक्र ग्रह जहाँ पनि युति हुन्छ त्यहाँ विवाद हुन्छ, झगडा हुन्छ, सामान्य किसिमले तपाईँको वाद विवादहरू हुन्छ, तर्क वितर्कहरू हुन्छन् र सबै दाम्पत्य जीवनमा अथवा सबैका श्रीमान श्रीमती चाहिँ तपाईँको काटमार गर्ने झगडा गर्ने होइन कि वाद विवाद हुने हो, कुरा तपाईँको एक आपसमा हुने हो। भनेको देवताहरूले त तपाईँको भगवान् भोलेनाथले पार्वती मातासँग सक्नु भएन, भगवान् विष्णुले लक्ष्मीजीसँग सक्नु भएन भने हामी मनुष्य हौँ, त्यो सबैको घरमा हुन्छ हो। कस्तो कन्डिसनमा भन्दाखेरि जस्तो कि अब विवादले चाहिँ कुन रूप लिन्छ, जस्तो विवाद बल्झिएर तपाईँको उग्र भएर तपाईँको डिभोर्ससम्म जान्छ भने त्यसमा माङ्गलिक योगको कुरा हुन्छ, तपाईँहरूको राशि नमिलेको कन्डिसन हुनसक्छ, तपाईँको सप्तम भाव जहाँबाट दाम्पत्य जीवन श्रीमान श्रीमतीको सम्बन्ध हेरिन्छ ती कुराहरू चाहिँ नमिलेको कन्डिसनमा चाहिँ तपाईँको उग्र रूप लिन सक्छ झगडाले, नभए चाहिँ यो माइनर कुराहरू हो। त्यस कारणले गर्दाखेरि आफ्नो श्रीमतीलाई सधैँ सम्मान दिएर राख्नाले चाहिँ धेरै कन्ट्रोल हुन्छ।
अर्को एकजना दर्शकले प्रश्न गर्नुभएको छ, मेरो घरको जुत्ता चाहिँ कुकुरले टोकेर लगिरहन्छ, यो शुभ हो कि अशुभ भनेर चाहिँ सोध्नु भएको छ।
जस्तो अब उहाँले प्रश्न गर्दाखेरि चाहिँ अलिक क्लियर भएन, जस्तो घरमा पालेको कुकुर छ र कुकुरले बारम्बार चप्पलहरू लैरहेछ, यो भनेको नर्मल हो, यसलाई चाहिँ हामीले त्यस्तो लिन सकिँदैन। जस्तो तपाईँ कहीँ जानुभएको छ अथवा घरमा कुकुर छैन, तपाईँको घरमै आएर कुकुरले लिएर गएको तपाईँले देख्नुभयो अथवा कतै गएको बेलामा तपाईँको चप्पल हरायो भने चप्पल या जुत्तालाई चाहिँ तपाईँको शनिले प्रतिनिधित्व गर्छ, त्यस कारणले शनिलाई हेरिन्छ। अनि भैरव भनेको राहु, तपाईँको राहु कुकुरलाई बलवान, कुकुरलाई खुवाउनु अथवा कुकुरको सेवा गर्नु भनेको राहुलाई बलवान गर्नु हो। त्यस कारणले जस्तो राहुले शनिलाई लिएर गइदिएको जस्तो तरिकाले हामीले देखे तापनि जस्तो घरमा तपाईँले कुकुर पाल्नु भएको छैन, कुकुर बाहिरबाट आएर तपाईँको जुत्ता लिएर गइरहेको छ अथवा जुत्ता हराएको छ, कहीँ जाँदा तपाईँको जुत्ता चप्पल हरायो भने त्यसलाई शुभ मान्नु, किन भन्दा शनिको दशा अथवा शनिको कुप्रभाव चाहिँ तपाईँको शरीरबाट अथवा तपाईँको जीवनबाट जाँदैछ अथवा गइरहेको छ। चप्पल हराउनुले त्यो सङ्केत गर्छ अथवा चप्पल कुकुरले लिएर जानुले त्यो सङ्केत गर्छ। यदि घरमा पालेको कुकुरले छ भने त्यसको कुनै त्यस्तो ऊ हुँदैन, किन भन्दा घरमा त उसको बानी परेको हुन्छ, हरेक दिन लिएर गइदिन सक्छ होइन। त्यसले गर्दाखेरि फ्रिक्वेन्टली कहिलेकाहीँ भएको कन्डिसनमा चाहिँ यो विशेष गरेर तपाईँको शनि र राहु चाहिँ तपाईँको कुण्डलीबाट जुन किसिमको अशुभ सङ्केतहरू आइरहेका छन् त्यसबाट निवारण हुँदैछ भन्ने कुराको सङ्केत गर्छ।
हजुर, यो जुत्ता चप्पल हराउनु चाहिँ राम्रै भन्नुभयो नि।
राम्रो मानिन्छ। हजुर।
हजुर, त्यस्तै यो घरबाट कहिलेकाहीँ जुत्ताहरू चोरी हुन्छ नि, अब हाम्रो जुत्ता हरायो हामीलाई त राम्रो भयो, शनिको प्रभाव चाहिँ गयो हामीबाट, त्यो जुत्ता लैजानेलाई चाहिँ हामीबाट ट्रान्सफर हुन्छ कि त्यो उसलाई चाहिँ केही पनि हुँदैन?
होइन, उसको त अब तपाईँको चोरी नै गरेर जीवनयापन गर्ने हो भनिसकेपछि त उसको त शनि मात्रै होइन, विभिन्न किसिमका ग्रहहरूले उसलाई घेरेको हुन्छ होइन। र शनि कमजोर भएका व्यक्तिहरू चाहिँ जेल नेलको योग बनाउँछ, विदेशको ट्राभल गराउँछ, त्यसपछि गएर कारागारको बास गराउँछ होइन। अनि उनीहरूको चोरीतर्फ लाग्नु अथवा त्योसम्म तपाईँको कर्म गर्नु भनेको भोलिको दिनमा चाहिँ त्यो स्थानमा पुग्नको लागि हो। त्यसले गर्दाखेरि उनीहरूलाई त अटोमेटिक नै समस्या गराउँछ।
हजुर, त्यस्तै अर्को एकजना दर्शकले प्रश्न गर्नुभएको छ, मेरो श्रीमानको अन्त अफेयर छ कि छैन वा उहाँको मति भ्रष्ट छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने गुरु, यस्तो हुन नदिन चाहिँ के गर्नु पर्ला भनेर प्रश्न गर्नुभएको छ।
अब यो भनेको नितान्त तपाईँको उहाँको व्यक्तिगत कुराहरू हुन्, हरेक व्यक्तिहरूको व्यक्तिगत कुराहरू हुन्छन् होइन। अब धेरै रोलहरू हुन्छ र सामान्य हिसाबले तपाईँले विचार गर्न सक्नुहुन्छ। जस्तो तपाईँको श्रीमानको अथवा तपाईँको श्रीमतीको बाहिर अफेयर छ या छैन भन्नका लागि उसले फ्यामिलीसँगको टाइम स्पेन्ड कति गरेको छ हैन, तपाईँहरू कति समयसम्म तपाईँहरू टाइम बिताउनुहुन्छ, तपाईँलाई चाहिँ कतिको उसले महत्त्व दिएको छ, मान सम्मान कतिको दिएको छ, तपाईँहरूको विचार मिलिरहेको छ या छैन भन्ने कुराहरूको सिम्टमबाट पनि केही कुराहरू हामीले थाहा पाउन सक्छौँ। यद्यपि यो चाहिँ नितान्त व्यक्तिगत कुराहरू भएको हुनाले अब कतिपय अवस्थामा माङ्गलिक योग छ, सप्तम भावमा चाहिँ छोरी मान्छे छ भने पुरुष कारक ग्रह हुनु, छोरा मान्छे छ भने स्त्री कारक ग्रहहरूको प्रभाव बढी हुनु, त्यस्ता व्यक्तिहरूको अफेयर हुनु स्वाभाविकै हो हैन। श्रीमती भए पनि अफेयरहरू हुन्छ, श्रीमान भए पनि अफेयर हुन्छ, सँगै बसिरहेको हुन्छन् तर उनीहरू छुट्टा छुट्टै, तपाईँको आत्मा चाहिँ उनीहरूको छुट्टै छुट्टै हुन्छ। त्यस कारणले गर्दाखेरि अब नर्मल्ली तरिकाले चाहिँ तपाईँसँग हिँड्न डुल्न मन पराउँछ या पराउँदैन, टाइम तपाईँलाई कति दिइरहेको छ हैन, ती कुराहरूबाट पनि विचार गर्न सक्नुहुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। यो गुरुलाई अन्तिम प्रश्न, श्रीमानको खुट्टा मिच्दा वा सेवा गर्दा धन प्राप्त हुन्छ भन्ने चर्चा पनि हुँदो रहेछ, यो ज्योतिषीय शास्त्र अनुसार चाहिँ के होला, यसलाई बुझाइदिनु पर्यो भन्नुभएको छ।
श्रीमानको सेवा गर्दा धन प्राप्ति हुने भन्दा पनि एउटा श्रीमतीलाई अथवा एउटा महिलालाई, एउटा विवाहित नारीलाई उसको सम्पूर्ण कुरा भनेको उसको श्रीमान हुन्छ है। उसको एउटा महिलाले चाहिँ आफ्नो समाज छोड्छिन्, आफ्नो संस्कार छोड्छिन्, आफ्नो घर माता पिताहरू सबै छोडेर जब श्रीमानसँग आउँछिन् भने एउटा छोरी मान्छेको लागि उसको श्रीमान भनेको सम्पूर्ण देवी देवता र सम्पूर्ण तीर्थहरू उसको श्रीमान हो। यसरी व्याख्या गरेको छ धर्मशास्त्र अनुसार हाम्रो पूर्वीय दर्शनमा। र तपाईँको पति परमेश्वर भनेर भन्छ त्यस कारणले हैन। कुनै पनि तपाईँको यदि तपाईँबाट तपाईँको श्रीमान यदि सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ भने तपाईँले कुनै धर्म कर्म गर्न, मन्दिर जानुपर्ने अथवा व्रत उपवास गर्नु जरुरी नै छैन भनेर भनेको छ। त्यस कारणले पहिलो कुरो त पति परमेश्वर भइसके आफ्नो श्रीमानको सेवा गर्नु यसै पनि राम्रो भयो। दोस्रो कुरा भनेको श्रीमानको खुट्टा जहिले पनि शनिले प्रतिनिधित्व गरेको हुन्छ र छोरी मान्छेको हात भनेको शुक्र ग्रह हुन्छ। किन भन्दाखेरि छोरी मान्छेको हातलाई चाहिँ शुक्र ग्रहले प्रतिनिधित्व गरेको हुन्छ। जसको शुक्र बलवान हुन्छ त्यसको एकदमै हातहरू राम्रो हुन्छन्, कोमलो हुन्छन्, एकदमै राम्रो हुन्छ हैन। अनि त्यो जब शुक्र र शनिको मिलन हुन्छ, किनकि छोरा मान्छेको खुट्टा भनेको तपाईँको शनि हो, छोरी मान्छेको हात भनेको शुक्र हो। जब शुक्र र शनि एक आपसमा भेटिन्छन्, शुक्र र शनि भनेका अति मित्र ग्रहहरू हुन्। शुक्रले पनि शनिलाई मित्रवत तरिकाले हेर्छ अनि शनिले पनि शुक्रलाई मित्रवत हेरेको हुनाले यिनीहरू अति मित्र हुन् दुईवटा ग्रह। र यिनीहरू भेटिँदै गर्दाखेरि चाहिँ एउटा तपाईँको लक्ष्मी योग बन्ने भएको हुनाले सँगसँगै भगवान विष्णुको पाउमा पनि साक्षात लक्ष्मी माता जहिले पनि तपाईँले जुन फोटोमा पनि हेर्नुहोस् उहाँको चरण स्पर्श गरेर खुट्टानिर नै उहाँ बस्नुभएको हुन्छ। यद्यपि उहाँ लक्ष्मी हो, उहाँसँग कुनै कुराको कमी छैन, तर पनि लक्ष्मीजीसँग त्यस्तो घमण्ड छैन कि म किन खुट्टामा बस्ने, म पनि यिनी बराबर छु, माथि बस्छु भन्ने जस्तो। त्यस कारणले गर्दाखेरि अहिलेको पछिल्लो समयमा त एउटा योग्य श्रीमान, एउटा योग्य श्रीमती भेट्नु नै दुर्लभ छ। अब आजभोलि त यो भन्नु नै बेकार छ हैन। श्रीमानको सेवा गरेर राम्रो हुन्छ भन्नु नै तपाईँको दुर्लभ भइसकेको छ, हाम्रो संस्कार त्यस्तो भइसकेको छ। त्यस कारणले पति परमेश्वरको सेवा गर्दा आयुमा वृद्धि हुन्छ, धनमा वृद्धि हुन्छ, कुलमा वृद्धि हुन्छ। त्यस कारणले पति परमेश्वर भनिएको सेवा गर्नु राम्रो मानिन्छ।
हवस् त, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
हवस् त, आजका लागि कार्यक्रम आर्थिक ग्रहफल यति नै। कार्यक्रमका लागि तपाईँले पनि केही प्रश्न पठाउन चाहनुहुन्छ भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ। तपाईँका प्रश्नलाई हामी आगामी श्रृङ्खलामा सम्बोधन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुप्रिया आचार्य पनि बिदा हुन्छु। नमस्ते।